यो तेस्रो लिङ्गी सरकार होइन, तेस्रो लिङ्गी व्यवस्था होइन।
हजुर।
आफैले आफूलाई म छेपारो हुँ भनिसक्नु भएको छ। एउटा प्रधानमन्त्रीले म झोले हुँ भनिसक्नुभयो।
हो, म झोले हो।
यिनीहरूले आफ्नो लाचारी देखाइसके। हाँस उठ्यो भनौँ कि मलाई त दया लागेर आयो, वामदेव जस्तो मान्छेले त्यो भन्ने है। बालेनले त्यो एउटा आमसभा गर्यो भने यो तेस्रो लिङ्गी 12 बुँदे जान्छ। एउटा आमसभा गरेर ल मलाई काम गर्न दिएन, ओलीले काम गर्न किन ट्विटरमा गइराखेको? प्रचण्डजी आफै भन्दै हुनुहुन्छ यो सहमतिको दस्तावेज हो, यो संविधान होइन।
हो।
आज गुन्डा भयो भने ठुलो मान्छे, सभ्य भयो भनेदेखि त्यो निच मान्छे। यो कसले गर्यो? यो गर्नेमा प्रचण्ड सबैभन्दा अगाडि हुनुहुन्छ, त्यसमा वामदेव पछाडि हुनुहुन्छ।
हो।
बालेनको स्ट्रेङ्थ बालेनभित्र छैन नि, तपाईँहरूभित्र छ। हिटलर कोहीसँग डराउँथ्यो भने गोर्खाली सेनासँग डराउँथ्यो। तपाईँ स्वतन्त्र पार्टीको पछाडि जनता छ भन्ठान्नु आएको छ? छैन नि।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खालि एउटै विषयमा बहस गर्नु परेको छ, दुःख लाग्छ। देशको राजनीतिक परिस्थितिमा हेर्ने हो भने संसदको यो रणभैलो, विपक्षीहरूमध्ये रासोपा एक्लिएको छ, राप्रपा पनि हामी रासोपाको साथमा छौँ भनेको छ, तर खुलेर साथ दिएको छैन। आज मात्रै नागरिकता सम्बन्धी विधेयक संसदमा पेश भएको छ। रासोपाका सांसदहरू भैँमा बसेर चकेटी मारेर विरोध जनाएका छन्, तर सरकार भने पिलेरै आफ्नो हरेक कार्यक्रमहरूलाई, हरेक कुराहरूलाई अगाडि बढाएको देखिन्छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, रामायणमा नि जब रामलाई वनवास दिएको थियो अनि रामलाई सरजू नदीसम्म सबै पुर्याउन आए अयोध्यावासी।
हजुर।
अनि रामले के भन्यो, ल तिमीहरू फर्क, अयोध्याका नरनारी हो, तिमीहरू फर्क, हामी 12 वर्षपछि आउँछौँ यहाँ, त्यस बेलासम्म भरतले राज गर्छ, तिमीहरूको दुःख सुख उनले हेर्छ भनेपछि सबैजना फर्किए।
हो।
त्यहाँ केही मान्छे बाँकी भए। अनि रामले सोधे, तिमीहरू चाहिँ किन नगएको, तिमीहरूलाई पनि त्यही आशीर्वाद हो भन्दाखेरि प्रभु नर र नारीले त आशीर्वाद पाए, हामी पऱ्यौँ तेस्रो लिङ्गी, न नर न नारी, हामी चाहिँ के गरौँ भनेर भन्दाखेरि रामले के भनेछन् भनेदेखि कलियुगमा नेपाल भन्ने एउटा देश हुन्छ, त्यहाँ चाहिँ जब जुन बेला त्यहाँ चाहिँ गणतन्त्र लागू हुन्छ त्यस बेला तिमीहरूले राज गर्ने। अब तिमीहरूको सन्तान त अगाडि त बढ्दैन, त्यस कारणले तिमीहरू बाँचुन्जेलसम्म त्यो गणतन्त्र रहन्छ, तिमीहरू हटेपछि गणतन्त्र पनि जान्छ भनेको हुनाले यो त्यही हाउस हो। यो रामचन्द्रले तेस्रो लिङ्गीहरूलाई दिएको हाउस यो।
हजुर।
मैले किन यो भने भन्नुहुन्छ भने यिनीहरू कुनै चिज डेलिभर गर्न सक्दैन, रिजल्ट दिन सक्दैन, देशको लागि गर्न सक्दैन।
हजुर।
जसरी तेस्रो लिङ्गीहरूले सन्तान जन्माउन त सक्दैन, आफ्नो वंश त अगाडि बढाउन सक्दैन, त्यस्तै यो गणतन्त्रले देशलाई अगाडि लान सक्दैन, कुनै समस्याको समाधान गर्न सक्दैन, जनताको लागि काम गर्दैन, आफै भुक्ने हो, आफू बाँचुन्जेलसम्म मोज गर्ने हो, बाँचिसकेपछि यिनीहरूको वंशै नाश भयो।
हजुर।
हेर्नुहोस्,
भनेपछि यो जे जे अवस्था सिर्जना भएको छ यो सबै व्यवस्थाको परिणाम हो। त्यसो भए
व्यक्तिको परिणाम हो।
व्यवस्था ठिक हो।
होइन, व्यवस्था पनि नभनौँ न, तपाईँ नर र नारी भएर जहाँसुकै बस्नुहोस्, जङ्गलमा बस्नुहोस्, सहरमा बस्नुहोस्, अमेरिकामा बस्नुहोस्, नेपालमा बस्नुहोस्, सन्तान त जन्मिन्छ नि, उसको आफ्नो पुस्ता त अगाडि बढ्छ नि, तेस्रो लिङ्गीको बढ्छ। यो 18 वर्षदेखि देश कहीँ अगाडि बढेको छ, 30 खरब हामीलाई ऋण छ। अघि आज एउटा इन्ट्रेस्टिङ एउटा भएको छ न्युज, अघि मैले हिजो आफ्नो कार्यक्रममा भनेको थिएँ, 79 अरब 63 करोड ट्याक्स मिना गरेछ सरकारले यो बजेटमा, हेर्नु।
हो।
र तर उसले 1.5 अरब कि 3 अरब 22 अरब कि कति अरब चाहिँ उसले दिनुपर्ने जुन मलमा जुन चाहिँ ऊ हो अनुदान दिनुपर्ने, त्यो बजेट नभएको हुनाले नदिएको अरे।
हजुर।
कृषिमा के अरे उखुलाई, उखु किसानलाई अनुदान दिन्छ नि त, त्यो 1 अरबभन्दा पनि त्यति पनि पुग्दैन होला।
हजुर। हजुर।
व्यापारीलाई चाहिँ 80 अरब चाहिँ मिना गर्न सक्ने, कर छुट दिन सक्ने, आफ्नो किसानलाई चाहिँ अनुदान दिन नसक्ने। अनि यो तेस्रो लिङ्गी सरकार होइन, तेस्रो लिङ्गी व्यवस्था होइन, यो मान्छेको व्यवस्था भएको भए त्यो किसानलाई पहिले हेर्थ्यो कि व्यापारीलाई हेर्थ्यो?
हजुर।
व्यापारीले त कमाएकै छ र त ट्याक्स लाग्यो, नकमाएको भए के को ट्याक्स लाग्थ्यो? उसलाई चोर्न दिने, गरिबलाई नदिने। त्यसैले त यो तेस्रो लिङ्गी व्यवस्था हो भनेर यो रामचन्द्रले कलियुगमा दिएको सराप भन्नुहोस् कि आशीर्वाद भन्नुहोस्, जुन दिन यी तिनजना ओली, प्रचण्ड, शेरबहादुर हट्छन् त्यस बेलामा मुक्ति पाउँछ नेपालले।
हजुर। पछिल्लो समयमा माओवादी अध्यक्ष प्रचण्डलाई छेपारो प्रवृत्ति भयो भनेर सामाजिक सञ्जाल रङ्गिएको छ। सामाजिक सञ्जालमा प्रचण्डको फोटो जस्तै बनाएर छेपारोसँग टाँसेर त्यस्ता दृश्यहरू हामी हेर्दैछौँ। हुन पनि उहाँको बोली फेरिएको छ। गृहमन्त्रीको विषयमा केही समय अगाडि टसमस नभएका माओवादी अध्यक्ष प्रचण्ड केमा मलमलाई भयो, केमा कुरा मिल्यो अथवा के भयो, उहाँले एकाएक बोली फेर्नुभयो। माओवादी अध्यक्ष प्रचण्ड मात्रै छेपारो प्रवृत्तिका हुन् अथवा अहिलेका सबै नेतृत्व छेपारो प्रवृत्तिका हुन् र यो घटनाक्रमलाई यहाँले कसरी हेर्नुहुन्छ?
अघिकै सन्दर्भ यसमा लागू हुन्छ। हेर्नु, आफैले आफूलाई म छेपारो हुँ भनिसक्नु भएको छ। एउटा प्रधानमन्त्रीले म झोले हुँ भनिसक्नुभयो होइन, एउटा भूतपूर्वले म के अरे छेपारो हुँ भनिसक्नुभयो, अर्को एकजना भूतपूर्वले मैले मान्छे निकासा गर्न सकेँ 5 पल्ट प्राइम मिनिस्टर भएर, मैले अरू चिज चाहिँ नेपालको कुनै प्रडक्ट चाहिँ मैले निकासा गर्न सकिनँ भनेपछि तिनटाले आफ्नो रूप देखाइसके, हो कि होइन?
हो, म झोले हो। हो हो हो।
यिनीहरूले आफ्नो लाचारी देखाइसके। अब तेस्रो लिङ्गी भनेको कस्तो हुन्छ भने कहिले केटाको भेषमा पनि आउँछ, कहिले केटीको पनि भेषमा आउँछ, तपाईँ झुक्किनुहुन्छ नि त। हामी त्यसरी नै झुकेको त हो नि जनता। यसमा यिनीहरूको कुरा गर्नुपर्ने कामै छैन। तपाईँ तेस्रो लिङ्गीसँग बिहा गरेर तपाईँको परिवार चल्छ
भने कति यो हदसम्मको चाहिँ हामीले जनताबाट जनताको मत पाएर गएका दलहरू भनौँ अथवा नेताहरू भनौँ, जनताहरूमाथि नै यो किसिमको चाहिँ हदैसम्मको चाहिँ झुट बोल्ने, हदैसम्मको चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू फेरिरहने यस्तो काम चाहिँ किन गरिरहन्छन्?
होइन? जनताको मत पाएकै होइन, जनताले मत दिएकै होइन। जनताको मत कि त फकाएको हो, कि ठगेको हो, कि लुटेको हो। तिनवटा चिजभन्दा अर्को चिज छैन। कि त पैसा दिएर किनेको हो होइन, कि चाहिँ म यो चिज गरिदिन्छु भनेर लिएको हो, कि चाहिँ तर्साएर तिमीहरूले भोट दिएनौ भने तिमीहरूकामा बजेट आउँदैन, तिमीहरूले नागरिकता पाउँदैनौ, तिमीहरूले सरकारी सहुलियत पाउँदैनौ, तिमीहरूलाई त्यो चाहिन्छ भने हामीलाई दियो, होइन भने तिमीहरूलाई चाहिँ हामी कालकोठरीमा राखिदिन्छौँ। सरकारले दिनुपर्ने सुविधा नदिएपछि त्यो त जेलमा हाले सरहको भयो नि त। त्यो
है, जनतालाई तर्साएका हुन् त्यसो भए।
कि जनतालाई फकाएका हुन्, लुटेका हुन्, ठगेका हुन् कि तर्साएका हुन्? जनताले सही मनले भोट दिएको भए त्यो जनताका जान्थ्यो होला नि त, त्यो जनता आएर कराउँथ्यो होला नि त। जनताले राम्ररी बुझेको छ त्यो भोटको कि त मैले पैसा पाइसकेको छु, कि त्यसको बदलामा मैले कुनै फेभर पाइसकेको छु, कि मैले बोलेँ भने चाहिँ मलाई चाहिँ जेल हालिदिन्छ भनेपछि यो तिनवटा चिज बाहेक जनताले यिनीहरूले भोटै दिएको होइन नि। अझ पनि प्रचण्डजी भन्दै हुनुहुन्छ नि, हामी जङ्गल फेरि जङ्गल पनि पस्न तयार छौँ।
हजुर, हो हो, क्रान्ति हुनसक्छ, फेरि बन्दुक उठाउने कुरा गर्दै हुनुहुन्छ उहाँ।
कहाँ त्यो मात्रै होइन, घर घर गएर हामी घरबाट तानेर निकाल्छौँ भनेर वाइसिएल भन्दैछ नि। अनि त्यो के हो, तर्साएको होइन?
बहिनीज्यू, एउटा कुरा नि, जस्तो पछिल्लो समयमा एउटा अन्तर्वार्ता सामाजिक सञ्जालमा आम वार्तामा भाइरल छ, त्यो हो नेकपा एमालेको राजनीति गरेका अहिले राष्ट्रिय सभामा रहेका वामदेव गौतमको कुरा। वामदेव गौतमले राजेन्द्र बानियाको एक प्रश्न एउटा अन्तर्वार्तामा उहाँले प्रश्न गर्नुभएको छ कि तपाईँले मन्त्री हुनुभयो, उपप्रधानमन्त्री हुनुभयो, के आउनुभयो, आफ्नो मान्छेहरूलाई मात्रै जोड्ने काम गर्नुभयो होला, आफ्नो पुस्तालाई जोड्ने काम गर्नुभयो भन्दा तपाईँले यस्तो प्रश्न नगर्नुहोस् न भनेर उहाँ निराश हुनुभएको छ। र राष्ट्रिय सभामा तपाईँ किन छोडिदिनुहोस् भन्दाखेरिमा मेरो खर्च पर्च कमसेकम चलाएको छ राष्ट्रिय सभाले, म चल्न पाएको छु त्यसैको लागि, अनि तपाईँलाई चाहिँ जनताको करबाट गएको पैसाले तपाईँलाई पाल्नुपर्ने भन्ने पत्रकारको प्रश्न छ। उहाँको यो जवाफ, उहाँको यो लाचारीपन, उहाँको यो निकम्मापनलाई कसरी हेर्ने?
वामदेव गौतमको?
म वामदेवजीलाई राम्ररी चिन्छु, उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ होइन। वामदेवजीको अब म साथी जस्तै हो भनौँ न होइन, त उहाँलाई मैले त्यो भनेको चाहिँ होइन, तर उहाँको यो इन्टरभ्यू सुन्दाखेरि त्यही त मलाई पनि बडा हाँस उठ्यो भनौँ कि मलाई त दया लागेर आयो वामदेव जस्तो मान्छेले त्यो भन्ने है।
तपाईँले हेर्नुभयो नि अन्तर्वार्ता सर?
उहाँलाई सुन गाडीको गाडी एयरपोर्टबाट निकालेको उहाँलाई नै चार्ज लागेको छ।
हो हो
एमालेका सबै कार्यकर्ताले सबैभन्दा भ्रष्ट उहाँ नै हो भनेर चाहिँ टुँडी खेलमा भनेका छन्, छ कि छैन?
हो
अघि उहाँले आफ्नो राजनीतिको लागि उहाँले यतिसम्म भन्नुभएको थियो, जब अल्पमतको सरकार थियो, हाम्रो मनमोहन दाईको पालाको जुन अल्पमतको सरकार थियो, त्यस बेलामा कङ्ग्रेसका सांसदहरूलाई गोली हानेर मारेर भए पनि सङ्ख्या घटाएर चाहिँ हामी बहुमतमा पुग्नुपर्छ भन्ने त्यस्तोसम्म विचार दिने मान्छेले उहाँले आफ्नो मनको कुरा, अब उमेर पनि 70 नाघिसक्नु भएको छ, हो कि होइन?
हजुर हजुर हो
उहाँले आफ्नो मनको कुरा बुढो भएपछि या रक्सी खाएपछि दुई बेलामा चाहिँ मान्छेले सत्य कुरा ओकल्छ। उहाँले जनतालाई ठुलो गुण लगाउनु भएको छ। यो उहाँले आफ्नो लागि भनेको होइन, त्यहाँ जतिजना छन् यो 12 बुँदेका यिनीहरूको गुण नै त्यही हो, आफ्नो लागि उनीहरूले यो पोस्ट ओगटेको छ, जनताको लागि होइन। उहाँले भनेको आफूलाई भन्नुभएको मात्रै होइन, त्यही कुरा शेरबहादुरलाई लागु हुन्छ, त्यही कुरा ओलीलाई लागु हुन्छ, त्यही कुरा प्रचण्डलाई, माधवलाई, सबैलाई त्यो कुरा लागु हुन्छ।
हजुर।
उहाँले आजको 12 बुँदेको राजनीतिको चित्रण सही गरिदिनु भएको छ, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु।
अब राजेन्द्र बानियाको प्रश्नमा उहाँको एउटा उत्तर चाहिँ अलिकति अचम्म लाग्दो छ कि उहाँले तपाईँले यत्रो वर्ष राजनीति गर्नुभयो, प्रधानमन्त्री पद तपाईँले पाउनुभयो, लिनुभयो, त्यस बापत तपाईँले के दिनुभयो देशलाई, जनतालाई के दिनुभयो भन्ने उहाँको प्रश्नमा उहाँको जवाब छ, हामीले राजा फ्याँकेर देशमा सङ्घीय गणतान्त्रिक राज्य चाहिँ प्रणाली अगाडि बढायौँ, लोकतन्त्र गणतन्त्र आयो, यही मैले चाहिँ आफूले गरेको राम्रो काम सम्झन्छु भन्ने प्रश्नमा राजेन्द्र बानियाको व्याख्या छ। राजालाई फ्याँकेर के भयो, यस्ता कुराहरू जुन उहाँले जो बोल्नु भएको छ अन्तर्वार्तामा, उहाँले त्यो लिन खोजेको राजा फ्याँकेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कायम गऱ्यौँ भन्ने जुन उहाँलेको भनाइ छ उपलब्धिको रूपमा, यसलाई कसरी हेर्ने?
होइन, म यसमा प्रचण्डजीको पनि जोड्न मन लाग्यो मलाई। प्रचण्डजीको चाहिँ के जोड्न मन लाग्यो मलाई भने उहाँले पनि के भन्नुभएको छ भने यो गणतन्त्र भन्ने चिज, यो संविधान हामीले नै ल्याएको, मैले ल्याएको, मैले रक्षा गर्नुपर्छ भन्नुभएको छ।
हो हो,
त दुईटैजनालाई एकै ठाउँमा राखेर विश्लेषण गरौँ हेर्नु।
एउटै भाँडोमा हाल्नुपर्ने पात्र हो नि दुईजनै।
होइन, दुइटैको कुरा उस्तै हो नि त। हामीले राजा फ्याल्यौँ गणतन्त्र ल्यायौँ भन्ने पनि वामदेवजीको भनाइ पनि त्यही हो, प्रचण्डजीले पनि मैले ल्याएको संविधान भनेर भन्नुहुन्छ।
हो हो
उहाँ नै आफै यो सहमतिको दस्तावेज भन्नुहुन्छ, यो प्रचण्डजी आफै भन्दै हुनुहुन्छ यो सहमतिको दस्तावेज हो, यो संविधान होइन।
हो
डाइरेक्टली नभने पनि अर्थ त्यही लाग्छ नि। त्यस कारणले उहाँहरूले संविधान पनि दिएको होइन। उहाँले गणतन्त्र यस्तो दिनुभयो कि 75 लाख बचतकर्ताको पैसा उहाँहरूले खाइदिनु भयो। यही व्यवस्था हो नि त, हो कि होइन? त्यो चिज पहिले त थिएन, उहाँहरू आइकन भएको हो। अस्तिको भिजिट भिसामा उहाँले नै प्रचण्डजीले आफैले के भन्नुभएको छ भनेदेखि 64 सालदेखिको हो यो केस, अहिलेको होइन।
हो
त्यस कारणले 64 सालदेखिको हेर्नुपर्छ। 64 सालमा को थियो प्राइम मिनिस्टर? उहाँ नै हुनुहुन्थ्यो, हो कि होइन?
हो
भनेपछि आजको 18 वर्षदेखिको यो भ्रष्टाचार जस्तो मानव तस्करी चाहिँ 18 साल 18 वर्ष भएछ चलेको, कति लाख गएछन् होला तपाईँ भन्नुहोस् त। त्यो को को जिम्मेवार भयो त? प्रधानमन्त्रीले नभइकन नीति त बन्दैन, क्याबिनेटमा नगइकन तपाईँको नीति बन्दैन, प्रधानमन्त्रीले नियुक्ति नगरिकन गृहमन्त्री नियुक्त हुँदैन, त्यो गृहमन्त्रीले त्यहाँ इमिग्रेसनमा अफिसर उसैले पठाउँछ, हो कि होइन? भोलि त्यस्तै पर्यो भने क्याबिनेटमा लगेर भए पनि प्राइम मिनिस्टरले गर्छ। हामी रमेश लेखकको राजीनामा माग्नु गल्ती हो क्या स्वतन्त्र पार्टीको? यिनीहरूले माग्नुपर्ने प्रचण्डको, शेरबहादुरको, ओलीको, माधवको अनि हाम्रो के अरे डाक्टर भट्टराईको, अनि उसको के अरे हाम्रो झलनाथको, यिनीहरूलाई जेल हाल्नुपर्ने।
हजुर हजुर।
किनभने यी सबै 18 वर्षमा यिनीहरू प्राइम मिनिस्टर भएको हो कि होइन?
हो।
18 वर्षदेखि यिनीहरूले त्यो चलाएको रहेछ। त्यसमा यो 8 वर्षमा, 8 वर्षको दरमियानमा 67,000 त भारतीय गएका रहेछ। हेर्नुहोस्, त्यसमा यो के बिश्नोई भन्नेको चाहिँ ग्याङका मान्छे पनि गएका रहेछन्, होइन, लरेन्स बिश्नोई।
हजुर। लरेन्स बिश्नोई।
त्यसपछि खालिस्तानी पनि 7,000 कि 8,000 यहाँबाट दुबई गएर या मिडल इस्ट गएर त्यहाँबाट क्यानाडा गएका रहेछन्। हेर्नुहोस्, अघि भारतबाट जति अनवान्टेड मान्छे हो, त्यहाँका चाहिँ वान्टेड मान्छे हो, तिनीहरू यहाँबाट गएका रहेछन्।
हजुर।
तपाईँ एउटा अन्दाज भन्नुहोस् न, श्रीलङ्का जानको लागि तपाईँ भारतबाट काठमाडौँ आएर जानुहुन्छ कि भारतबाट नजिक पर्छ? दुबई जानु पर्यो भने काठमाडौँ जानुहुन्छ? काठमाडौँको मान्छे हामी नेपाली दुबई जानुभयो भने दिल्ली माथिबाट जान्छौँ नि त, हो कि होइन? त्यसको मतलब त्यहाँबाट उनीहरू रिजेक्टेड मान्छे, 2 नम्बरी मान्छे, ब्ल्याक लिस्टेड मान्छेलाई हामी पठाउँदा रहेछौँ।
हजुर।
यो त इन्टरनेसनल क्राइम हो नि त। उहाँहरूले ल्याएको व्यवस्थाले यो चिज दिएको रहेछ। अघिको कुरा तपाईँले वामदेव र उस जोड्नु हो नि त।
हो हो।
हामीलाई 30 खरब रुपियाँ ऋण लागिसक्यो, हाम्रा 75 लाखको पैसा यिनीहरूले खाइसक्यो, दुध किसानको पैसा दिन सक्दैन, दुध चाहिँ बेचिसक्यो। हेर्नुहोस्, अघि 80 अरब रुपियाँ चाहिँ ट्याक्समा चाहिँ यिनीहरू छुट दिँदा रहेछन्, कसलाई?
हो।
व्यापारीलाई दिँदा रहेछन्। त्यो 80 अरबमा 40 अरब यिनीहरू बाँडेर खान्छन्, 40 अरब मात्रै त्यो व्यापारीले छुट त्यसै त पाएको छैन होला, हो कि होइन? तपाईँको विद्युत महसुल 22 अरब तिर्दा रहन्छन्, के अरे फ्याक्ट्रीवालाले नै छुट पाएका छन् ट्याक्समा। हेर्नुहोस्, अनि तपाईँको दुध किसानले पैसा पाउँदो रहन्छ, उखु किसानले पैसा पाउँदो रहन्छ, अनि मिटर ब्याजीसँग हामी मुक्ति पाउँदा रहन्छ।
हजुर।
यो 30 वर्षमा, यो 18 वर्षमा यही दिएको होइन प्रचण्ड र के अरे हाम्रो वामदेवजीले। त्यति मात्रै होइन, यो जुन भिजिट भिसा छ यसले अमेरिकनहरूले हामीलाई सेकेन्ड स्टेजको वाच लिस्टमा राखेको छ भनेर त अमेरिकनले भनिदिइसक्यो।
हजुर।
ग्रे लिस्टमा हामीलाई युरोपियनहरूले पनि राखिदिइसक्यो। त्यो त विज्ञप्ति त सुन्नु भएको छ होला नि, हो कि होइन?
हो हो।
त यिनीहरूले हामी सबैलाई खोटो सिक्का बनाइदिए नेपालीलाई। ट्रम्पले त हामीलाई फ्रड भनिदिइसक्यो, करप्ट भनिदिइसक्यो।
हो हो।
कहिले नसुनेको हामी दुनियाँमा चाहिँ गोर्खाली आयो, नेपाली आयो भनेपछि यिनीहरू इमान्दार हुन्छन्, बहादुर हुन्छन्, यिनीहरूले कुनै इलिगल काम गर्दैनन्, कानुन मान्छन्, डराउँछन्, भगवान्देखि डराउँछन्, धार्मिक हुन्छन् भनेर त हामीले त नाम कमाएको हो नि त, हो कि होइन?
हो।
ऊ के अरे हिटलर कोहीसँग डराउँथ्यो भने गोर्खाली सेनासँग डराउँथ्यो, हो कि होइन?
हो।
सेकेन्ड वर्ल्ड वारमा जापानिज कोहीसँग डराउँथ्यो भनेदेखि हाम्रो गोर्खाली सेनासँग डराउँथ्यो, त्यो त मान्नुहुन्छ।
हो।
त्यो सबै बेचेर सिद्धाइदिए, देशलाई टुक्रा टुक्रा बनाइदिए, हाम्रो सभ्यता सिद्ध्याइदिए, हाम्रो आस्था सिद्ध्याइदिए, हाम्रो चाहिँ कल्चर सिद्ध्याइदिए, बाउलाई छोरासँग लड्न सिकाइदिए, बाउलाई छोरालाई चाहिँ धर्मनिरपेक्ष भनेर देखाएर चाहिँ बाउलाई चाहिँ कालो मोसो लगाउन लगाए।
हजुर। हो।
म एउटा इन्टरभ्यू हेर्दै थिएँ एकजनाको, उमेश सुवेदी भाइको चुरो कुरोमा, उहाँ चाहिँ एमालेको कार्यकर्ता हुँदो रहेछ, कम्युनिस्ट हुँदो रहेछ, उहाँ हुने खाने हुँदो रहेछ।
हजुर।
त्यस बेलामा कम्युनिस्ट हुनको लागि के गर्नु पर्दो रहेछ भने आफ्नो बाउलाई, आफ्नो ससुरालाई कालो मोसो गर्नु पर्दो रहेछ।
हजुर।
त्यो हाम्रो संस्कृति विरोध हो नि त, हाम्रो आस्थाको विरोध हो नि त, हाम्रो सभ्यताको विरोधी हो कि होइन? अनि त्यस्तो देश बनाइदियो। आज गुन्डा भयो भने ठुलो मान्छे, सभ्य भयो भनेदेखि त्यो निच मान्छे। यो कसले गर्यो? यो गर्नेमा प्रचण्ड सबैभन्दा अगाडि हुनुहुन्छ, त्यसमा वामदेव पछाडि हुनुहुन्छ, हो कि होइन?
हो।
वामदेवले त आफै भन्नुभएको छ कि प्रचण्डसँग मेरो जति राम्रो अरू कसैको छैन भन्दै हुनुहुन्छ। ओलीजी त गएर 3 दिन बसेर चाहिँ सोल्टी होटलमा गएर त होली वाइन त खानुभयो नि त, खानुभयो कि खानु भएन?
हजुर। हो।
अनि हामीलाई दिएको त यही रहेछ नि, हाम्रो संस्कार सिद्ध्याइदिए, हाम्रो आस्था सिद्ध्याइदिए, हाम्रो सभ्यता सिद्ध्याइदिए, बाउलाई छोरोसँग लडाइदिए। ल हेर्नुहोस् त, त्यो जुन इन्टरभ्यू छ त्यो मेरो विचारमा 30 वर्ष पहिलेको इन्टरभ्यू हो, अझ बेसीको होला।
हो। हजुर।
30 वर्ष पहिले कम्युनिस्ट हुँदाखेरि बाउलाई चाहिँ कालो मोसो दल्नु पर्दो रहेछ, त्यही दिएको होइन प्रचण्ड र हाम्रो ओली र वामदेवले।
हो।
अनि के को धाक लगाउनु, सबैको त पोल खुलिराखेकै छ नि।
हजुर। बहिनीज्यू, पछिल्लो समयमा राजनैतिक दलका पात्र हुन् चाहे जनप्रतिनिधि हुन्, जसैलाई पनि समस्या परेको देखिन्छ, उहाँहरू अन्ततः न्यायालयको ढोका ढकढकाउन गएको देखिन्छ। पछिल्लो समयमा बालेन शाहका चाहिँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेमाथि चाहिँ सरोज गुरागाईले निलम्बन गरेको विषय आयो। त्यसपछि उहाँ न्यायालयको ढोका ढकढकाउन जानुभयो। अन्ततः उहाँलाई न्यायालयले काममा फर्काउनको लागि र उहाँलाई पुनर्नियुक्ति गर्नको लागि आदेश दियो र उहाँ आजबाट काममा फर्कनु भएको छ। यो नजिरलाई कसरी हेर्ने? राजु पाण्डे जो लामो समय महानगरमा काम गरे, बालेन शाहसँग नजिक रहेर काम गरे, सरोज गुरागाई आउन साथ उनलाई गाह्रो पऱ्यो, उनलाई निलम्बन गरियो, फेरि अदालतबाट उनी काममा फर्किएका छन्। कसरी हेर्ने?
हेर्नुहोस्, अदालतले केही न केही दुई चारवटा राम्रो काम गरेको छ, त्यसैले पनि जनताले उनीहरूलाई साथ दिएको पनि छ। तर दुई चारवटा चिज खराब पनि गरेको छ, छ कि छैन? जस्तो तपाईँको त्यो आफ्ताब आलमलाई छोडिदियो होइन, कतिवटा केस उनीहरूले दर्ता दरपिट गरेर पठाइदिएको छ, छ कि छैन?
हो।
तर सरकारको त्यसमा हात छ, यही व्यवस्थाको हातमा हात छ, किनभने त्यहाँ पठाएका आफ्ना पार्टीका कार्यकर्ता पठाएका छन्, के अरे अटर्नी जनरल महाधिवक्ता उनीहरूकै हुन्छ, उनीहरूले केस लाग्दैन भनेपछि आफ्नोलाई लाग्दैन। त्यस कारणले यो व्यवस्था यो तिनजना बाँचुन्जेलसम्म मात्रै हो, त्यसपछिको यो व्यवस्था छैन। तिनजनामा एकजना मऱ्यो भनेदेखि यो व्यवस्था सिद्धिन्छ।
पछि तिनजना मध्ये एकजनाको देवासन भएपछि मात्रै यो व्यवस्था सकिने हो। त्यसो भए त्योभन्दा अगाडि सम्भावना छैन।
होइन होइन, मर्नु भनेको त्यो एक्सट्रिम भनेको उनीहरू राजनीतिबाट जुन दिन विस्थापित हुन्छन् अर्कोलाई पनि विस्थापित हुन कर लाग्छ नि त।
ए विस्थापित छन्।
किनभने आफ्नो स्ट्रेङ्थ सिद्धिसकेपछि त अनि तेस्रो लिङ्गीलाई त नर र नारीले त आफूमाथि शासन गर्न त दिँदैन होला नि त। महेश भाइ,
खैर, अब हर्क साम्पाङलाई पनि व्यवस्थाको कारण हो कि उनको उपमेयरसँग एक किसिमको लफडा पर्यो र उनको चाहिँ त्यहाँको नगरपालिकाभित्रै एक किसिमको लफडा परेको दृश्य हामीले सामाजिक सञ्जालमा देख्यौँ। उनी पार्टीका भए उपमेयर, धरानमा हर्क साम्पाङ भनेको स्वतन्त्र चाहिँ जनप्रतिनिधि भए र एउटा पार्टीको चाहिँ उपमेयर र धरानबाट स्वतन्त्र मत पाएर जितेको हर्क साम्पाङ बिचको यो लफडालाई कसरी हेर्ने? उनले त बालेन शाहलाई पनि अब तराईबाटै आउनुहोस्, अभियान सुरु गरौँ, पार्टी हामी अगाडि खोलौँ भन्ने खालको आग्रह पनि अनुरोध पनि गरेका छन्। यसलाई कसरी हेर्ने?
उहाँहरू सबैले मैले एउटा चिज हर्क बालेन हाम्रो गोपी हुनुहुन्छ क्यारे उहाँ धनगढीको 21 जना यी हाम्रो स्वतन्त्र पार्टीका छन् है।
हो, गोपीमा धनगढीको
यिनीहरूले नबुझेको चिज एउटा चाहिँ मलाई पनि कहीँ कहीँ मलाई चित्त दुखेको, किनभने म मेरो उमेरले म त फेरि उनीहरूको जस्तो एक्टिभ हुन त सक्दिनँ।
तपाईँलाई खड्केको कुरा
मैले उनीहरूबाट अपेक्षा के गरेको भने उनीहरूलाई त्यहाँ पुर्याउने को, उनीहरूलाई पुर्याउने तपाईँहरू युवा हो, त्यहाँ पुर्याउने को यो व्यवस्थादेखि वाक्क भएका, यो व्यवस्थामा चेन्ज खोज्ने मान्छेले पुर्याएका हो।
हो।
उनीहरू आफ्नो बलले त्यहाँ पुगेको होइन। जस्तो बिपीको एउटा ऊ त्यो पर्सनालिटी थियो, चार्म थियो, त्यसले गरिदिँदाखेरि बिपी जाँदाखेरि मान्छे तानिदिन्थे, राजा जाँदाखेरि राजा तानिदिन्छ। उनीहरूमा त्यो चार्म थिएन है। व्यक्तिगत रूपले आएको होइन नि, के को आधारले आएको भने तपाईँहरूको आधारले आएको।
हजुर।
यिनीहरूले आफ्नो स्ट्रेङ्थ, बालेनको स्ट्रेङ्थ बालेनभित्र छैन नि, तपाईँहरूभित्र छ।
हो।
हर्कको स्ट्रेङ्थ त्यो धरानको चाहिँ विद्रोही जनताको। म त धरानकै मान्छे हुँ, म धरानमै जन्मिएको आजभन्दा 80 वर्ष पहिले। हेर्नु,
धरानसँग तपाईँको जन्मको नाता छ।
मेरो जन्मको नाता छ नि, मेरो जन्मभूमि हो नि धरान त होइन। म त्यस बेला जन्मिएको जब बाटोघाटै थिएन होला भने पनि हुन्छ, हो कि होइन? त्यो त हर्कले देखाएको छैन, त्यो बालेनले देखेको छैन। तर मैले अहिले बालेनलाई पनि देख्छु, हर्कलाई पनि देख्छु। उनीहरूले नदेखेको चिज मैले भोगेर आएको हो। उनीहरूले नबुझेको कुरा के हो भने यो शक्ति यिनीहरूले आफ्नो शक्ति मेरो कारणले जनताले मलाई समर्थन गरेको भन्ठानेको छ। त्यस बेलामा यिनीहरू मात्रै एउटा यस्तो देखिए मान्छे जसमाथि चाहिँ कुनै चार्ज लाग्न नसक्ने भएको हुनाले यो स्वतन्त्र पार्टी पनि त्यसैले नै जितेको हो नि त। त्यसको तपाईँहरूको चाहना विपरीत जसले जसले काम गर्छ त्यसको राजनीति भविष्य छैन, चाहे त्यो स्वतन्त्र पार्टी किन नहोस्, चाहे हर्क किन नहोस्, बालेन किन नहोस्।
हजुर।
अहिले एकछिनलाई भनौँ,
तर उहाँहरू पार्टी खोल्नेतिर अग्रसर हुने कुरा छ। बालेन शाहले पनि अब पार्टी खोल्ने चर्चा, हर्क साम्पाङले पनि आउनुहोस् अब यतैबाट पार्टी सुरुवात गरौँ बालेन शाहजी भनेर सामाजिक सञ्जालमा लेखेको कुराले अब हर्क साम्पाङ बालेन शाहहरू मिले भने चाहिँ वास्तवमै यो व्यवस्थालाई बढार्नको लागि, यो व्यवस्थालाई चाहिँ पछाडि धकल्नको लागि चाहिँ उनीहरू जस्ता पात्रहरू आए भने राम्रो हुन्थ्यो कि भनेर सोच्नेहरू पनि छन्। त्यस्तो सम्भावना छ।
सुन्नुहोस् न, यो
अथवा उहाँहरूको एकतालाई कसरी हेर्न सकिन्छ?
ठीक छ, होइन उनीहरूको पर्सनल चाम पर्सनल क्वालिटीले त्यहाँ पुगेको होइन।
एकतामा आउनुभयो भने।
पहिलो कुरा अघिको मैले त्यही भन्ने, उनीहरूले पार्टी खोलेर के हुन्छ, कतिवटा पार्टी छ, 14वटा पार्टी त हाउसमै उनीहरूको सांसद छ, हाउसमै छन् 12-14वटा कतिवटा, हो कि होइन?
हो।
चुनाव लड्दाखेरि 30-40वटा पार्टीले चुनाव लड्छ, लड्छ कि लड्दैन? अर्को 41 उहाँले के गर्छ? एउटाले पार्टी खोलेर 21वटा सिट त दिएकै हो नि त, के चाहिँ नाप्यो त?
हो।
आफ्नै जिउ मात्रै नाप्यो,
आज संसदमा एक्लै छ त्यो पार्टी, पलेटी कसेर बस्नु परेको छ।
होइन आफ्नो मात्रै जिउ नापेपछि जनताको लागि चाहिँ के अरे फिता लिएर जग्गा नापिदिएपछि त अनि जग्गा जनताले साथ दिन्छ? तपाईँ स्वतन्त्र पार्टीको पछाडि जनता छ भन्ठान्नु आएको छ? छैन नि। यिनीहरू पनि त्यही हो। तपाईँ सेफ्टी ट्याङ्कभित्र पसिसकेपछि यो 12 बुँदे व्यवस्था त सेफ्टी ट्याङ्क हो नि, तपाईँ त्यसभित्र पसिसकेपछि तपाईँलाई चाहिँ त्यसको चाहिँ फोहोर तपाईँको जिउमा लाग्दैन भन्न मिल्छ? त्यही कुरा बाल के अरे उसलाई रविलाई सोद्धाखेरि मन्त्रीमण्डल उसमा किन गएको भन्दाखेरि पहिलोपल्ट उनले के भनेका थिए, फोहोरमा साफ गर्नलाई फोहोरभित्र पस्नुपर्छ होइन?
हो। हो। हो।
उनले त त्यो सेफ्टी ट्याङ्कको भएको चिज खाएर मरे नि त। त्यो जस्तो दर्दनाक मृत्यु अर्को हुन्छ? किन पसेको त्यहाँ? अहिले त मिसिन छ ल्याएर चाहिँ सक्सन ल्याएर झिक्छन् नि। अहिले मेरो यहाँको सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने मान्छे त लाउँदैन, त्यो जमाना त गयो नि।
हो।
काठमाडौँमा भाइहरूले त देखाएको छैन, काठमाडौँमा पहिले कस्तो चाहिँ पाइखान हुन्थ्यो भने तल टिन राखेको हुन्थ्यो अनि उठौवा हुन्थ्यो, त्यो टिनमा ज्यापुहरूले बोकेर आफ्नो खेतमा उनीहरूले मलको रूपमा प्रयोग गर्थ्यो।
हो।
म त त्यो जमानाको मान्छे हुँ नि त, होइन? आज त्यो गर्छ? अनि किन पसेको रवि त्यहाँ? त्यही फोहोर खान पसेको हो नि त। मैले त्यतिखेरै भनेको थिएँ, जुन दिन रविले त्यो मन्त्री परिषदमा गयो त्यही दिन मलाई आजको प्रेस, त्यस बेलामा एपी न्युज भन्ने थियो क्यारे, हाम्रो रोहित भण्डारी भाइको, उहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो।
हजुर।
मैले त्यतिखेरै भनिदिएको थिएँ 3 करोड नेपालीलाई धोका दियो। आज हो त नि।
रवि लामिछाने 3 करोड नेपालीलाई धोका दियो।
आज बालेन शाहकै कुरा भनौँ ल, बालेन शाहलाई काम गर्न दिएन अरे। आज मात्रै बिहान एउटा तपाईँहरू जस्तै मिडिया भाइ आउनुभएको थियो, उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई कि बालेनलाई काम गर्न दिएन, अस्ति के एउटा मिटिङ बोलाएको थियो अरे, कोही पनि आएन अरे भने।
हजुर। हो।
ठिक छ, ती वार्ड अध्यक्षले उनलाई भोट दिएर चुनाव के अरे मेयर भएको त होइन।
हो। हो।
जस्तो ओलीलाई 138वटा सांसदले भोट नदिकन समर्थन नगरिकन ऊ प्राइम मिनिस्टर हुँदैन। बालेनलाई त 64,000ले भोट दिएर पठाएको हो नि त, हो कि? ऊ त डाइरेक्ट जितेको हो नि। अगर त्यहाँ वार्ड अध्यक्षहरूले काम गर्न दिएन, वार्ड सदस्यहरूले गर्न दिएन, पार्टीहरूले गर्न दिएन भनेदेखि त उनी त जनतामा जानु पर्यो नि। एउटा आमसभा गरेर ल मलाई काम गर्न दिएन, ओलीले काम गर्न, किन ट्विटरमा गइराखेको? त्यहाँ गएर एकपल्ट चाहिँ टुँडिखेलमा चाहिँ बोलाउनु त मान्छे, अनि पो ऊ नेता हुन्छ, अनि पार्टी खोल्नु। त्यो नगरिकन पार्टी खोल्यो भनेदेखि जनता अर्कैतिर जान्छ, ऊ मात्रै पार्टीमा हुन्छ। त्यो दिन आउला।
हजुर।
अब भनेपछि बालेन शाह, हर्क साम्पाङ यही व्यवस्थामा आएर पार्टी खोले पनि पार्टीको सङ्ख्या बढाउने मात्रै काम हो।
मात्रै हो।
उहाँहरूले के गर्नु पर्ला त त्यसो भए? तपाईँको सुझाव पनि दिनुहोस् न, बालेन शाहले के गर्नु पर्ला, हर्क साम्पाङले के गर्नु पर्ला?
मैले भनिहालेँ, मैले जसले उहाँलाई त्यहाँ पुरा त्यस कहाँ जानु पर्यो नि। मैले तपाईँलाई कुनै पोस्टमा पुऱ्याइदिएँ, कुनै ठाउँमा तपाईँलाई मैले तपाईँको क्यारियरमा मैले चाहिँ तपाईँलाई चाहिँ सहयोग गरेर तपाईँले उन्नति गर्नुभयो, भोलि तपाईँ त्यो क्यारियरबाट चाहिँ तपाईँको आफ्नै गल्तीले गर्दाखेरि तपाईँ त्यहाँबाट चाहिँ तल झर्नुभयो भनेदेखि तपाईँ मौकामै आउनुपर्छ नि त। ल सर मलाई त अप्ठ्यारो पर्यो, यसको चाहिँ के भयो, मैले गल्ती गरेँ भनेर भनेपछि ल महेश भाइ तपाईँ यसरी गर्नुहोस् म साथ दिन्छु भन्छ नि त।
हो।
त्यहाँ चाहिँ नजाने अनि मै हो हिरो भनेर कसैले पत्याउँछ? आखिर जनतालाई त सबैलाई थाहा छ कि हामीले बालेन शाहलाई कसले चिनेको थियो?
हो।
त्यही ऱ्यापरको जुन फ्यान्सहरू बाहेक मैले त नामै सुनेको थिएन। मैले त बालेन शाहले जित्छ भनेको 100मा 1% आधी पर्सेन्ट पनि विश्वास गरेको थिएन, होइन? त्यस्तो चिजमा चाहिँ उनीहरू किन आफ्नो स्ट्रेङ्थ चाहिँ बिर्सिन्छ भने तपाईँको खुट्टा भाँचिएको छ भनेदेखि तपाईँ बैशाखी टेक्नु छ कि टेक्नुहुन्न?
हो।
बैशाखी नगरेपछि त त्यो जोडेको पनि भाँचिन्छ फेरि। डक्टरले त बैशाखी नचढ भनेर नछोड भन्छ नि त।
हो।
अनि जनतालाई चाहिँ छोडेर आफू हिरो बालेन, त्यो जनताको साथ छैन भने बालेन के हो? आज प्रचण्ड, ओली, के अरे शेरबहादुर जनताले साथ छोडिदिएको हुनाले बालेनले बोल्न पाए, गाली गर्न पाए।
हो।
जनता उनीहरूसँग भएको भएदेखि त्यहाँ बालेन पुग्दै पुग्दैन थियो नि। यो त बुझ्नु, यो कमन सेन्स हो। तपाईँहरू जस्तो 21औँ सदीको एआईको सिस्टम युज गर्नेले बुझ्नुहुन्न भनेदेखि मलाई यसमा चाहिँ चित्त दुखेको छ।
हजुर, भनेपछि रवि लामिछानेले पनि बाटो बिराए, उनी गृहमन्त्री पद खान सरकारमा गए, उनले गल्ती गरे। बालेन शाह, हर्क साम्पाङले पनि पार्टी खोलेर यदि उनीहरू जनताका मुद्दाभन्दा बाहिर गए भने उनीहरू पनि त्यही तपाईँले भनेको जस्तो सेफ्टी ट्याङ्कीभित्र पुग्छन्। त्यसो भए
पुग्छ नि, त्यही खाएर मर्छन् नि, त्यही खाएर मर्छ। अर्को चिज के हुन्छ, सेफ्टी ट्याङ्कको माथिबाट कसैले ढक्कनी लगाइदियो भने ती डुबेर मर्छ कि मर्दैन? के छ उपाय? कहिलेकाहीँ के इनार साफ गर्न जाँदाखेरि ग्यासले पनि मर्छ नि मान्छे।
बालेन शाह र हर्क साम्पाङले कुरा बुझ्न जरुरी नै छ।
हो, म के भन्छु भने म मेरो एजले म उनीहरूको हजुरबाउ सरह छु। हेर्नुहोस्, अघि बाउ पनि नभन्नु, हजुरबाउ दुई पुस्ता माथिको छु। म मेरो सल्लाह के हो भने तपाईँहरूलाई काम गर्न दिएन, अप्ठ्यारो छ भने एउटा आमसभा गर्नु, भर्खरले धरानमा गर्नु। धरान त मैले नस नस चिनेको, धरान त मेरो नसाभित्र छ, रगतभित्र छ, मेरो सोचभित्र छ, मेरो शरीरको हरेक अङ्गमा धरान छ। किन तीको पानी, तीको हावापानी, तीको समाजमा म हुर्केको मान्छे हुँ अघि।
हो।
त त्यहाँ धरानको कुरामा उहाँले अगर गल्ती गरेको छैन भनेदेखि किन बाज्नु डिप्टी मेयरसँग? एउटा निष्पक्ष एउटा छानबिन आयोग गर्नु हिसाब हो नि त।
हो।
हिसाब त दुई दुई चार हुन्छ, कति आम्दानी कति खर्च, कसले पाए कसले पाएन, ती धरानकै मान्छे छन्। एउटा आमसभा गरिदिनु। यहाँ टुँडी खेलमा चाहिँ अरूले किन टुँडी खेलमा चाहिँ आमसभा गर्छ मान्छेले भने जनताको विश्वास जित्नलाई होइन।
हो।
बिपी त्यहीँ गर्नुहुन्थ्यो, मदन भण्डारीले त्यहीँ गरे, गणेशमानले त्यहीँ गरे, जनताको विश्वास लिएको हो कि होइन? त अहिले बालेनले त्यो गरिदिनु त, यो राजनीति भन्दैछु म। बालेनले त्यो गरेन भने बालेन सिद्धिन्छ। बालेनले त्यो एउटा आमसभा गर्यो भने यो तेस्रो लिङ्गी 12 बुँदे जान्छ।
हस् भनेज्यू, समय र संवादलाई धन्यवाद छ।
ल, धन्यवाद।